फ्रेन्ड्स, नमस्ते। सन्चै हुनुहुन्छ? आज मैले हजुरहरूको लागि भनेर नयाँ इन्ट्रेस्टिङ स्टोरी लिएर आएको छु। सुन्ने हो? सुन्ने नि, होइन? ल, सुनिहालौँ है त। के रहेछ? शेरु सिंहले सुन्न सिक्यो। ल, सुरु गरौँ है। शेरु सिंह सानो डमरू हो। ऊ शेरभूमिमा बस्थ्यो। एक दिन उसलाई आइसक्रिम खान मन लाग्यो। उसकी आमाले बाटो काट्दा हात समाउन भनिन्, तर उसले यसमा ध्यान दिएन। ऊ सडकको अर्कोतिर रहेको साथीलाई हात हल्लाइरहेको थियो। उसकी आमाले उसको पाखुरा समातिन् र तान्दै पारी पुर्याइन्। छोइएला झैँ गरी गाडी गयो। झन्डै दुर्घटना भएको। आमाले आँखा तर्दै उसलाई हेरिन्। चाँडै नै उनीहरू घर पुगे। अब पढ्ने समय थियो, तर शेरु कमिक्स पढेर बस्यो। बुबाले के भन्नुभयो भन्ने उसले सुन्दै सुनेन। बुबाले कमिक्स लिनुभयो। "तिमीले गृह कार्य गरेकै छैन, पहिले त गृह कार्य सक्नु पर्यो नि," उहाँले भन्नुभयो। अर्को दिन शिक्षकले नाचको अभ्यासको लागि उसलाई पछाडि लाइनमा उभ्याउनुभयो। "तिमीले मैले भनेको सुनेनौ शेरु?" फेरि गाली खायो है। शेरु साथीहरूसँग खेल्न पार्कमा जाँदा पनि साथीहरू उसलाई वास्ता गर्दैनथिए। शेरुसँग उनीहरू खुसी थिएनन्, किनभने ऊ कहिल्यै साथीहरूको कुरा सुन्दै सुन्दैनथ्यो र उनीहरूले भनेको पनि खेल चाहिँ खेल्दै खेल्दैनथ्यो। झन् नराम्रो भयो। एक दिन शिक्षकले परीक्षा लिए। शेरुले बोर्डमा हेर्यो। परीक्षा गणितको थियो, तर शेरुले के गर्यो थाहा छ? शेरुले अङ्ग्रेजी विषयको तयारी गरेको थियो। उसले शिक्षकले भनेको कुरा वास्ता गरेको थिएन। उसलाई परीक्षादेखि धेरै डर लाग्थ्यो। "मैले कुरा गरेर बसेको समयमा बरु सुनेर बसेको भए त सबै थाहा पाउँथे नि," उसले मनमा नै विचार गर्यो। अर्को दिन उसले कक्षाको पिकनिक नै छुटायो। लज्जा! ऊ ढिला भएकोले गाडी त गइसकेको रहेछ। शिक्षकले 8 बजे आउनु भनेको कुरामा उसको ध्यानै पुगेनछ। ऊ 9 बजे स्कुल पुग्दा गाडी गइसकेछ। शेरु धेरै दुखी भयो। ऊ सानो सिंह डमरू हो। उसको एउटा समस्या भनेको अरूको कुरा राम्ररी नसुन्नु हो। ऊ घर फर्क्यो र बस छुटेको कुरा आमालाई सुनायो। "शेरु, तिमी अबदेखि अरूले भनेको कुरा सुन्ने बाचा गर्छौ भने म पिकनिक लगिदिन्छु," आमाले भन्नुभयो। शेरुका आँखा उज्याला भए। "हुन्छ आमा, म बाचा गर्छु," उसले भन्यो। आमाले स्कुटरमा राखेर उसलाई पिकनिक स्थलमा पुर्याइदिइन्। पिकनिक स्थलमा आफू फरक हुने शेरुले निश्चय गर्यो। उसले अरूलाई सुन्न थाल्यो। उसले आफैलाई भन्यो, "शेरु, सुन्न सिक, सुन्न।" शेरुले साथीहरूलाई सुन्यो। सबैजनाले मिलेर खेल खेले, निकै रमाए। शेरु अब सभ्य बन्यो। त्यस साँझ उसले आमाले भनेको पनि सुन्यो र नचिनेको मान्छेलाई ढोका खोलेन। उसलाई ठुला मानिसले भनेको सुन्दा सुरक्षित भइन्छ भन्ने महसुस भयो। अर्को दिन छिमेकी सहरमा उसले बाटो भुल्यो। उसले सोधखोज गर्यो र बाटो बताइदिने मानिसको कुरा राम्ररी सुन्यो अनि ऊ घर जाने बाटो थाहा पायो। उसलाई घर पुग्न बेर पनि लागेन। उसलाई कुरा सुन्दा बाटो पनि थाहा पाइने ज्ञान भयो। सुन्नु राम्रो रहेछ भन्ने पनि उसलाई एकदमै महसुस भयो। उसले आमाको सल्लाह सुन्यो, "पहिले तिमीले गृह कार्य सक्नुपर्छ, अनि साथीसँग मजाले खेले हुन्छ।" शेरु आमाको कुरामा मन्जुर भयो। उसले पहिले गृह कार्य सक्यो। ऊ आज्ञाकारी भयो। उसको सुधारले आमा पनि खुसी हुनुभयो। सुन्ने बानीले शेरु धेरै बुद्धिमान बन्यो। ऊ सुन्दै नयाँ कुरा सिक्न थाल्यो। उसलाई कराते शिक्षकले नयाँ नयाँ चालहरू सिकाए। अब ऊ करातेमा पनि सिपालु भयो। अब शेरु सबैलाई सुन्छ। ऊ टाउको हल्लाउँदै सुनिरहेको हुन्छ। ऊ अरूको कुरा सुनेर त्यसलाई टिपेर मात्र आफू बोल्छ। अब ऊ एउटा असल सिंह डमरू बन्यो। पहिला सानो सिंह डमरू थियो भने अब ऊ सानो असल सिंह डमरु बन्यो। कस्तो लाग्यो तपाईँहरूलाई शेरुको कथा? पक्कै पनि राम्रो लाग्यो होला है। शेरु जस्तै अरू पनि रमाइला रमाइला र एकदमै ज्ञानवर्धक कथाहरू तपाईँले यस च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसैले लिटल किड स्टोरीलाई सब्सक्राइब गर्नुहोला। ओके, बाई बाई, फेरि भेटौँला। नमस्ते।